फुटबलको पनि लिनु होला है, सब हाम्रै कार्यक्रम हो त्यो।
यस प्राङ्गणभित्र प्रवेश गरिसकेको छ। 110औं राष्ट्रिय बाल दिवसको अवसरमा हुने छ मन्कापुरलाई। यति बेलासम्म 3वटा विद्यालयका टोली यहाँ प्रवेश गरिसकेको छ रोली। र म अघि पनि भनिसकेँ, र्यालीको पनि मूल्याङ्कन गरिने भएकोले र र्यालीले पनि उचित पुरस्कार पाउने भएकोले व्यवस्थित र्याली निकालेकोमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय झन्डा सहितका सुबेदारा इङ्ग्लिस बोर्डिङ स्कुलको र्याली यति बेला गढवा उच्च माध्यमिक विद्यालयको गेटमा प्रवेश गरिसकेको छ। राष्ट्रिय झन्डा बोकेका शिक्षक सहितको थारू संस्कृति झल्किने त्यसपछि विद्यार्थी भाइ बहिनीहरूको र्याली चाहिँ यहाँ यस गढवा उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा गढवा स्तरीय बाल सञ्जालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुबेदार स्कुलको अवश्य माध्यमिक विद्यालयको टिमलाई गाउँको संस्कृति झल्किने गरी पहिरिएको गरेर यति बेला विद्यार्थी भाइ बहिनीहरू देखिरहेका छन्, स्वागत गर्न चाहन्छु। सम्पूर्ण उपस्थितिलाई सर्वप्रथम त्यसै गरेर यहाँ र्यालीको टिम प्रवेश गर्ने क्रम जारी रहेको छ। गढवा स्कुलको प्राङ्गणमा यति बेला बुद्ध ज्योति माध्यमिक विद्यालय गढवाका र्याली टिम प्रवेश गरिसकेको छ। सम्पूर्ण बुद्ध ज्योति परिवार लगायत विद्यार्थी गुरुआमा गुरुबाहरूलाई स्वागत गर्दै।
कृपया शान्त भएर धैर्यतापूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसमध्ये जनता माध्यमिक विद्यालय गढवा हाम्रो सामु उपस्थित भइ नै सकेको छ। त्यसै गरी बाल कल्याण आधारभूत विद्यालय बालाखुटी यो टिम पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। त्यसै गरी शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल यो टिम पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। त्यसै गरी ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल यो पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। त्यसै गरी दुर्गा आधारभूत विद्यालय यो टिम पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। त्यसै गरी बुद्ध ज्योति माध्यमिक विद्यालय यो टिम पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। त्यसै गरी जम्मा जम्मी 6वटा टिम हाम्रो अगाडि उपस्थित भइसकेको छ। एकाडेमी का टिमहरू पनि हाम्रो अगाडि उपस्थित भइ नै सकेको छ। जति पनि टिमहरू उपस्थित हुनुभएको छ, ग्राउन्डमा छरिएर नबसेर एक ठाउँ धैर्यताका पूर्वक अनुशासित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आयोजक टिमहरू जहाँ पनि हुनुहुन्छ, कृपया यिनी बालबालिकाहरूलाई र सर म्याडमहरूलाई व्यवस्थित तरिकाले व्यवस्थित ढङ्गले बसालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिम आउने कार्यक्रम जारी नै छ। धैर्यताका पूर्वक नआतेर बसिदिनु होला। प्लिज अनुशासित चाहिँ भइदिनु होला। विशेष विशेष आर्थिक सहयोग गरेर भूमिका खेल्नु भएको छ यस गढवा गाउँपालिका। त्यसै गरी सिपी नेपाल मुक्त कमलर्नी विकास मञ्च, वन तथा वातावरण संरक्षण समन्वय समिति, नेपाल रेड क्रस सोसाइटी उपशाखा गढवा देउखुरी, सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवाबाट हामीलाई विशेष गरी आर्थिक सहयोग मिलेको छ। त्यसैको अवसरमा आज यस बाल दिवसको अवसरमा विभिन्न किसिमका कार्यक्रमहरू हजुरहरूको सामु सञ्चालन भइरहेको छ। जति पनि विद्यालयबाट पाल्नुभएका छ विद्यार्थी भाइ बहिनीहरू, प्लिज छरिएर यताउता हिँडिदिने काम नगर्नुहोला। व्यवस्थित कार्यक्रम सुरु भइरहेको छैन, त्यसैले धैर्यताका पूर्वक आफ्नो ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ बाटोमा, उहाँ आएपछि लगत्तै कार्यक्रम सुरु हुनेछ। त्यसैले व्यवस्थित तरिकाले बसिदिनु भयो भने समारोह पनि राम्रो देखिन्छ। त्यसैले हल्ला नगरेर धैर्यतापूर्वक आफ्नो ठाउँमा व्यवस्थित तरिकाले बसिदिनु होला। विद्यार्थीको महत्त्वपूर्ण भूमिका भनेको अनुशासन हो। त्यसैले शिक्षक शिक्षिका लगायत हाम्रो आयोजक टिमहरू जो पनि हुनुहुन्छ रहेको छ फुटबल, भलिबल, त्यसै गरी वक्तित्व कला, त्यसै गरी हाजिरी जवाफ, त्यसै गरी हस्तलेखन, त्यसै गरी नृत्य कला, त्यसै गरी नाटक, जुन हामीहरू बीच आज मात्र समापन हुन गइरहेको थियो फाइनल फुटबल, जुन हाम्रो जनता मावि गढवामा आज बिहान 7 बजेदेखि सुरु भएर फुटबल खेल समापन भइसकेको जानकारी गराउँछु।
उपस्थित भएका छौँ। विभिन्न सङ्घ संस्थाको तर्फबाट, विद्यालय तर्फबाट र हाम्रा वडा कार्यालयका अध्यक्षज्यूहरूको र विभिन्न समुदायका बुद्धिजीवी समाजसेवीहरूको
बाट हामी विद्यालयको प्राङ्गणमा आइसकेका छौँ र अब यो कार्यक्रमलाई हामी औपचारिकता दिँदै छौँ र हाम्रो प्रमुख अतिथिजीको आगमन हुने नै छ बिचमा। त्यसैले गर्दाखेरि म यो कार्यक्रमको एउटा मूल्याङ्कनको टिमलाई पनि म यहाँ निम्ताउन चाहन्छु। उहाँहरू जहाँ हुनुहुन्छ आफ्नो जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नको लागि म हार्दिक अनुरोध गराउन चाहन्छु। र यसै गरी यो कार्यक्रमलाई म पुनः फेरि सञ्चालन गर्नको लागि म आजका यस कार्यक्रमलाई सहयोगको भूमिका निर्वाह गरिदिनका लागि दुखरन यादव तथा हेमा राउत गोडिया माविका बहिनी हुनुहुन्छ। उहाँहरू दुईजनाले यो कार्यक्रमलाई एउटा मर्यादित ढङ्गले सञ्चालन गर्नुहुन्छ भन्ने कुरा म दिँदै यो कार्यक्रमलाई बढाउनको लागि पनि म आजका दुखरन दास यादवजीलाई म हार्दिक अनुरोध गर्दछु।
अवसर र 55औं बाल दिवसको अवसरमा हुन गइरहेको यो जनता उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा गढवा गाउँपालिका स्तरीय बाल सञ्जालको आयोजना र गढवा गाउँपालिका सिपी नेपाल मुक्त कमलरी विकास मञ्च वन तथा वातावरण संरक्षण समन्वय समिति गढवा, नेपाल रेडक्रस सोसाइटी उपशाखा कार्यालय गढवा, देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवा र रेडियो साझा आवाजको संयुक्त आयोजनामा सुरु हुन गइरहेको यो गढवा गाउँपालिका स्तरीय बाल सञ्जालको यो कार्यक्रममा सर्वप्रथम कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनका लागि त्यस कार्यक्रमको लागि सभापतित्वको आवश्यकता पर्ने भएकोले, त्यस सभालाई सम्बोधन गर्नका लागि सभापतित्व आवश्यकता पर्ने भएकोले, सभापति चाहिने भएकोले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका स्तरीय बाल सञ्जालका अध्यक्ष श्री जगदीश यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिकाका अध्यक्ष श्री सहसराम यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ, उहाँ अहिले आउनुभएको छैन। उहाँ आएपछि फेरि पनि उहाँलाई हामी आसन ग्रहण गराउने भनेर प्रतिबद्धता गर्न चाहन्छौँ। त्यसै गरेर विशिष्ट आतिथ्य ग्रहण गरिदिनका लागि म गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बालचन्द्र हमाल ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ रविलाल आचार्यज्यूलाई। त्यसै गरेर विशेष आतिथ्य ग्रहण गरिदिनका लागि म वन तथा वातावरण संरक्षण समन्वय समिति गढवाका अध्यक्ष श्री उमाकान्त पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उमाकान्त पन्तज्यू। त्यसै गरेर आतिथ्य ग्रहण गरिदिनका लागि म यस गढवा उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक तथा यस गढवा गाउँपालिका स्तरीय बाल सञ्जालको कार्यक्रमलाई सहयोग गर्नलाई विद्यालयको प्राङ्गण उपलब्ध गरिदिनु भएको श्री रामसुरत यादवजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु आतिथ्य ग्रहणका लागि। त्यस्तै गरेर आतिथ्य ग्रहण गरिदिनका लागि म यो 55औं राष्ट्रिय बाल दिवस कार्यक्रमलाई सफल बनाइदिनका लागि सहयोग गरिदिनु भएकोमा सिपी नेपालकी दिपा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा चौधरी माथि नै आउनुहोला ड्यासमा। त्यसै गरी आतिथ्य ग्रहण गरिदिनका लागि म नेपाल रेडक्रस सोसाइटी उपशाखा कार्यालय गढवाका सभापति श्री दीपक यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्य ग्रहण गरिदिनका लागि म यस कार्यक्रमलाई तन मन वचन र धनले सहयोग गर्नुभएका देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष श्री गिरिराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म चेतनशील महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष श्री शकुन्तला डिसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ड्यासमै आउन हार्दिक अनुरोध गर्न चाहन्छु शकुन्तला म्याडमज्यूलाई। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म मुक्त कमलरी विकास मञ्चकी ज्ञानु थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानु थापाज्यू।
हामी आसन ग्रहणलाई फेरि ज्ञानु थापा म्याडम उपस्थित भएमा जोड्ने नै छौँ। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म अतिथिको आसन ग्रहण गरिदिन म इलाका प्रहरी कार्यालयका प्रतिनिधि म यहाँ सरलाई देखिरहेको छु। आसन ग्रहणको लागि गर्दा हार्दिक अनुरोध गर्न चाहन्छु। नाम मलाई ठ्याक्कै याद भएन। ठक्कर ओलीज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत गरिदिनलाई सबैलाई अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि म मावि चैनपुरका प्रतिनिधि कोही हुनुहुन्छ भने म देखिरहेको छैन कसैलाई, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मावि चैनपुरका वा प्रतिनिधि कोही हुनुहुन्छ भने। उच्च माध्यमिक विद्यालय गढवाका प्राचार्य श्री बसन्तराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म शुभतारा उच्च माध्यमिक विद्यालय गढवाका प्राचार्य प्रिन्सिपल श्री विकास रजौरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नभएको खण्डमा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि एकजना सर हुनुहुन्छ, म नाम ठ्याक्क थाहा भएन, आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ड्यासमै आउनुहोस् सर, माथि नै आउनुहोस्। त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि म बाल कल्याण आधारभूत विद्यालयका प्रतिनिधि म यहाँ सविता ढुङ्गाना म्याडमलाई देखिरहेको छु। आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतै आउनुहोला म्याडम, यता ड्यासमा। रात्रि आधारभूत विद्यालय गोबडियाका श्री शोभाराम यादवजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शोभाराम यादव सर, आसन ग्रहणको लागि यहाँलाई हार्दिक अनुरोध गरिन्छ। हामी माझ प्रमुख अतिथि अझै आइपुग्नु भएको छैन, उहाँ आएपछि उहाँलाई आसन ग्रहण गर्न चाहन्छु। यदि शोभाराम यादव सर हुनुहुन्न भने प्रतिनिधि कोही आउनु भएको छ भने म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यस एकाडेमी गढवाका प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिष्ठा एकाडेमी गढवा 1 कालाकाटे आउनु भएको छ, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भए प्रतिष्ठा एकाडेमीका म्याडम पनि हाम्रो माझ उपस्थित भइसक्नु भएको छ, स्वागत गरिदिन पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्नका लागि पनि हार्दिक अनुरोध गर्दै अब आसन ग्रहण गरिदिनका लागि म प्राथमिक विद्यालय गढवा 5 खजरौटाका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म सानो जानकारी दिन चाहन्छु, नृत्य र आफ्नो सांस्कृतिक कार्यक्रम प्रदर्शनको लागि कोही यदि हुनुहुन्छ भने ज्ञानज्योति माविका प्रिन्सिपल श्री रोशन धितालज्यूलाई हार्दिक सम्पर्क गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म रोशन धिताल सरलाई आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहण गरिदिनका लागि म यस भदौ 24 गतेदेखि 5 दिने आफ्नो कार्यक्रम गरेर आज 29 गते एउटा सभाको आयोजना गरेको यो गढवा गाउँपालिका स्तरीय बाल सञ्जाल कार्यक्रममा विभिन्न विधामा सहयोग गरिदिनुभएका, निर्णायकको भूमिका गरिदिनुभएका, रेफ्रीको भूमिका निर्णय गरिदिनुभएका सम्पूर्ण म एकमुष्ट रूपमा निर्णायक भूमिका गरिदिनु भएको म शङ्कर पाण्डे दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि निर्णायक भूमिकामा। त्यसै गरेर शिवराज पन्थीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, निर्णायकको भूमिका निर्वाह गरिदिनु भएको शिवराज पन्थीज्यू। त्यसै गरेर निर्णायककै भूमिका निर्वाह, र्याली मूल्याङ्कनको भूमिका निर्वाह गरिदिनु भएको उत्तम चौधरी म्याडमलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रेफ्री भलिबलमा रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएका पटवारी यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भलिबलमै रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएको गढवा उच्च माध्यमिक विद्यालय तथा प्रावि कक्रौवाका शिक्षक श्री हनुमान यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसलै फुटबल प्रेमी तथा शिक्षक फुटबलको रेफ्रीको भूमिका निर्वाह गरिदिनु भएको पारस चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नमस्कार गोदावरी महिला बचत तथा ऋण सहकारीकी यति बेलामा सिर्जना रजौरीज्यूलाई देखिरहेको छु, आसन ग्रहणका लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी भलिबलको एम्पायरमा भूमिका निर्वाह गरिदिनु भएको शिक्षक आदरणीय शिक्षकमा वासुदेव पाण्डेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथैमा गढवा गाउँपालिकाका प्रेस संयोजक तथा नयाँ युग राष्ट्रिय दैनिकका संवाददाता तथा मेरा परम स्नेही मित्र शिवराज पन्थीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न विद्यालयहरूबाट यस कार्यक्रमलाई सभ्य र भव्यका साथमा सफल पारिदिनु भएको उपस्थित हुनुभएका शिक्षक, शिक्षिका, गुरु, म्याडम, मिसहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म यस गढवा गाउँपालिकामा विभिन्न विधामा विभिन्न पक्षमा निरन्तर सहयोग सेवा गरिरहनुभएका गङ्गाराम यादवजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आयोजक कमिटीका साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका आफ्नो अमूल्य समय खर्चेर आउनुभएका यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लागि म राप्ती दर्पण टेलिभिजनका प्राविधिकज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोही अतिथिहरू आउनु भएमा मैले नाम र पद ठेगाना थाहा नभएको खण्डमा यहाँहरूलाई नाम टिपाइदिन पनि हार्दिक अनुरोध गर्दै अब म कार्यक्रमलाई अघि बढाउन यस सभाका सभाध्यक्षज्यूसँग अनुरोध दिन चाहन्छु। लागि यतिखेर मञ्चमा म देखेको छु समाजसेवी अग्निप्रसाद भट्टराईज्यू आसन ग्रहण गरिदिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लगभग लिनुभएका पटवारी यादव सरलाई प्रतियोगी नृत्यहरूलाई सञ्चालन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगी नृत्यहरूलाई ठाउँ स्थान दिन हार्दिक अनुरोध गर्दै पटवारी यादव सर का लागि जनता माध्यमिक विद्यालयका तर्फ गढवाका तर्फबाट अञ्जली घरती, ममता राणा, अनिता विक, मुस्कान विश्वकर्मालाई तयार हुन म हार्दिक अनुरोध गर्न चाहन्छु नृत्यको लागि प्रतियोगी नृत्य। त्यसै गरेर म सिपी नेपाल गढवाका तर्फबाट अस्मिता कुमार र सन्जु कुमारलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै रिना पार्दे, सबिना पाण्डे, प्रियङ्का बिसी, प्रिज्मा चौधरी र एलिसा चौधरीलाई पनि तयारी अवस्थामा बसिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्री मावि चयनपुरबाट नृत्यका लागि सरस्वती परियार, यशोदा घरती, अञ्जली परियार, जुनु परियार, विपना परियार, वर्षा परियार र हुमा कार्कीलाई पनि म तयारी अवस्थामा बसिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बुद्ध ज्योति मावि गढवाबाट नृत्यका लागि प्रज्वल योगी, आकृति थापा, मौसम विश्वकर्मा, सबिना थापा मगर, प्रवीण जीएम, रबिना थापा मगर, सन्देश जीएम, समीक्षा छेत्री मगर, सुजन खत्री, सुरक्षा विष्ट, अविरल पोखरेल र युनिसा चौधरी, विकास भट्टराई र सरस्वती भण्डारीको युगल जोडीलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देउखुरी सामुदायिक पुस्तकालयका तर्फबाट प्रतिस्पर्धा गरेका दिप्सु थापाको टोलीलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रतिस्पर्धी प्रतियोगितामा, नृत्य प्रतियोगितामा यदि कसैको अझै पनि टाइम नाम टिपाउन चाहनुहुन्छ भने 10 मिनटको लागि टाइम समय थप गरिएको छ, यहाँहरू नाम टिपाउन सक्नुहुन्छ। मञ्चको सांस्कृतिक कार्यक्रम मूल्याङ्कनका लागि सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ हाम्रो यहाँ। अब कार्यक्रमलाई निरन्तरताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यति बेला हाम्रो यस मञ्चको माझमा प्रतिष्ठा एकाडेमीका प्रिन्सिपल श्री दीपक पोखरेलज्यूलाई म देखिरहेको छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिष्ठा एकाडेमीका प्रिन्सिपल श्री दीपक पोखरेलज्यू प्रमुख अतिथिको अनुरोध दिन चाहन्छु। साथै कुनै पनि कार्यक्रमलाई हामी अब औपचारिक रूप दिनको लागि हामीसँग सभाध्यक्ष, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि टोली भइसकेको छ। म कार्यक्रमलाई अगाडि बढाइदिनका साथै अब सर्वप्रथम यस बाल दिवस 55औं राष्ट्रिय बाल दिवस मनाइरहने बेला यस बाल दिवसलाई बाल दिवस बालहरूका बालबालिकाहरूका अधिकारलाई यहाँसम्म ल्याइदिन सुनिश्चित गर्नुभएका र त्यसको लागि आफ्नो ज्यानको आहुति दिनुभएका ज्ञात अज्ञात सहितप्रति म एक मिनट मौन धारण हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरेर अब म यस कार्यक्रमलाई स्वागत गरिदिनका लागि, स्वागत मन्तव्य राखिदिनका लागि गढवा गाउँपालिका स्तरीय बाल सञ्जालका श्री केशव अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस गढवा गाउँपालिका स्तरीय बाल सञ्जालकी प्रियंका चौधरी, पूजा यादव र शान्ति चौधरीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
गइरहेको 110औं राष्ट्रिय बाल दिवसको अवसरमा सम्पूर्ण विद्यालयबाट पाल्नुभएका विद्यार्थीहरू र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र सबैजनाले आफ्नो दुई चारवटा शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
गढवा गाउँपालिकाका अध्यक्ष सानुराम यादवज्यूलाई खादा तथा माला लगाएर ब्याज लगाएर सम्मान गरिएको छ। त्यस्तै वन तथा वातावरणका अध्यक्ष उमाकान्त पन्तज्यूलाई विशेष अतिथि हुनुहुन्छ उहाँ यस सभाका।
कार्यक्रममा संयोजनको भूमिका खेलेर हामीलाई साथ दिनुभएका श्री पटवारी यादवज्यूलाई यस कार्यक्रमको बारेमा जानकारी गराउनको लागि हार्दिक अनुरोध गर्दछु।
र सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक तथा शिक्षिकाहरू तथा दाजुभाइ तथा दिदीबहिनीहरू तथा भाइ बहिनीहरूलाई म सर्वप्रथम सबैलाई धन्यवाद र म आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्न पनि चाहन्छु। साथै म छोटो रूपमा धेरै बोल्दैन। यो कार्यक्रम हाम्रो यही बाल दिवसको अवसरलाई पारेर 24 गतेदेखि हामीले विभिन्न कार्यक्रमहरूको मार्फतबाट आज यो कार्यक्रमलाई हामी औपचारिकताको हिसाबले हामी अब अहिले समापन गर्ने भन्ने उसमा हामी गएका छौँ। त्यो कार्यक्रमलाई हामी विशेष गरी एउटा गढवा गाउँपालिकाले यस गढवा गाउँपालिका स्तरीय गठित बाल सञ्जालको आयोजना र जिम्मेवारीमा निर्णय गरेको थियो। त्यसै स्वरूप हामी 24 गतेबाट सङ्घ संस्थाको तर्फबाट पनि हामी सहयोगको भूमिका खेल्दै कार्यक्रमलाई आजसम्म हामी पुगेका छौँ। हाम्रो कार्यक्रम रहेको थियो फुटबल, भलिबल र यसै गरी वक्तित्व कला, हाजिरी जवाब र छात्रवृत्ति कार्यक्रम, र्याली तथा सांस्कृतिक कार्यक्रमका प्रतियोगितात्मक कार्यक्रमहरूको आयोजना गरिएको थियो। र यसै गरी यो कार्यक्रमलाई सफल वातावरणमा सफल तुल्याउनका लागि यहाँ आइदिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म छोटो जानकारी गराउँदै, साथै जुन यो संस्थालाई सहयोगको रूपमा हाम्रो सिपी नेपाल समन्वयको भूमिका गर्दै, यसै गरी वन तथा वातावरण समन्वय समिति गढवा, यसै गरी नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवा, सामुदायिक देउखुरी सामुदायिक पुस्तकालय स्रोत केन्द्र गढवा, कमलहरी मञ्च लगायतका सङ्घ संस्थाहरूको समन्वयमा यो कार्यक्रम हुन गइरहेको छ। र हालसम्म हाम्रो कार्यक्रम भइसकेको फुटबल र भलिबल, हाजिरी जवाब र वक्तृत्व कलाको कार्यक्रम समाप्त भइसकेको छ। र आजको दिनमा हामी छात्रवृत्ति कार्यक्रमको र सांस्कृतिक कार्यक्रम र्यालीको मूल्याङ्कनहरू गर्दै र यो कार्यक्रममा हामी सम्पूर्ण कार्यक्रमको पुरस्कारहरू पनि वितरण गर्ने कार्यक्रम रहेको कुराहरू पनि अवगत गराउँदै म यस मञ्चबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका
एकछिन मञ्चमा पत्रकार श्री शिवराज पन्थीज्यू आइसक्नु भएको छ। त्यसभन्दा पहिला म यस कार्यक्रमलाई अब हामी धेरै अबेरसम्म, धेरै समयसम्म प्रमुख अतिथिलाई प्रतीक्षा गरेर उद्घाटन गर्न बाँकी राखेका थियौँ, थाती राखेका थियौँ र जति प्रतीक्षा गरे प्रतीक्षाको फल पक्कै पनि धेरै मिठो हुन्छ भन्दै म अब यस कार्यक्रमलाई औपचारिक उद्घाटन, विधिवत उद्घाटन गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि, सभाध्यक्ष तथा विशिष्ट
सञ्चालकज्यू, सुनिश्चित बाल अधिकार समृद्धि नेपालको आधार 110औं राष्ट्रिय बाल दिवस कार्यक्रम मिति 2076 भाद्र 29 गते, स्थान जनता मावि गढवा, आर्थिक सहयोग गढवा गाउँपालिका कार्यालय गाउँपालिका, सिपी नेपाल, मुक्त कमलहरी विकास मञ्च, वन तथा वातावरण संरक्षण समन्वय समिति, नेपाल रेड क्रस सोसाइटी उपशाखा गढवा, देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवा, आयोजक गढवा गाउँपालिका स्तरीय बाल सञ्जाल। धन्यवाद।
हाम्रो माझमा सानी बहिनी, प्यारी बहिनी आउँदैछिन्, सङ्गीता पराजुली। र प्राविधिक मित्रलाई, भाइलाई म गीत बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गरेर गएकी छिन्। नेपालकी छोरी हुँ साँच्चीकै डाँफे झैँ नाचेर गएकी छिन् बहिनी सङ्गीताले। त्यसै गरेर म यहाँनिर नृत्यको प्रतियोगितामा भाग लिन चाहने ग्रुपहरूलाई, ग्रुपका टिम लिडरहरूलाई म चिट्टा तान्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेलाको समयसम्म 19वटा टिम यहाँ दर्ता भएका छन् नृत्यका लागि। म जनता माध्यमिक विद्यालय गढवाका तर्फबाट टिम क्याप्टेनको रूपमा अञ्जली घरतीलाई चिट्टा तान्नको लागि पछाडिबाट शङ्कर पाण्डे दाजुलाई सम्पर्क गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिपी नेपाल गढवाको तर्फबाट पछाडितिर उता सम्पर्कमा ज्ञानज्योति गढवाबाट मिना पार्दे, श्री मावि चैनपुरबाट वर्षा परियार, बुद्धज्योति माविबाट प्रज्वल योगी, जनज्योति बाल क्लब गढवा 5 धर्मपुरबाट सुलोचना चौधरी, ज्ञानज्योति बाल क्लब मानपुरबाट सीमा, हिमचुली बाल क्लब वडा नम्बर 6बाट विमला कुमार, बाल शान्ति युवा क्लब कान्छी गाउँबाट ममता चौधरी, जुनतारा बाल क्लब पर्नाबाट महिमा चौधरी, बाल कल्याण आधारभूत विद्यालयबाट रविका घरती, शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुलकी आकृति पन्त, देउखुरी सामुदायिक पुस्तकालयकी सृष्टि भट्टराई, प्रतिष्ठा एकाडेमी कालाकाटीका सुप्रिमा थापा, आदर्श नाति आधारभूत विद्यालयका आरती रावत छेत्री, स्टार साइन बाल क्लबका मेरिना कुमार, दुर्गा आधारभूत विद्यालयका मनिषा राणा, बीबीसी क्लबकी सिमरन पन्थी र ज्ञानज्योति बाल क्लबका ग्रीष्मा थापालाई म एकमुष्ट रूपमा एक एकजना आएर आफ्नो चिट्ठा तानिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी चिट्ठा तानिएको पर्ने अङ्क अनुसार नृत्य गराइनेछ। प्राथमिक विद्यालय गढवाका श्री प्रतिष्ठा एकाडेमी गढवा 1 कालेकाटेका प्र श्री दीपक पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकाडेमी गढवा 1 कालाकाटीका प्र दीपक पोखरेल सरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनका लागि म श्री आदर्श रात्रि आधारभूत विद्यालय गोबडियाका प्र श्री शोभाराम यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसमा पनि बाल अधिकार, हाम्रो अधिकार के त, हामीले के के गर्न पाउनुपर्छ र हामी के के गर्ने हो भन्ने कुराहरूको बारेमा बालबालिकाहरू सङ्गठित भएर आफ्ना हक र अधिकारहरू सुनिश्चित गर्नको लागि अहिले एकछिन अगाडि जुन र्याली गर्नुभयो उहाँहरूले, यो बाल सञ्जालले कार्यक्रम आयोजना गर्यो र यो गढवा गाउँपालिकाको पूर्वदेखि पश्चिमसम्मका बालबालिकाहरूलाई एकीकृत गरेर जुन यो गढवा बजार परिक्रमा गरेर यहाँ र्यालीहरू सञ्चालन गरेकोमा म यस आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। यसको मुख्य कुरा के हो भने बालबालिकाहरूले पाउने अधिकार के त, हाम्रो अधिकार के त भनेर नारा उहाँहरूले लगाउनु भयो। त्यसको साथसाथै बालबालिकाहरू पूर्व र पश्चिमका बालबालिकाहरूको बीचमा एउटा चिनजानीको अवसर पनि भयो। उहाँहरूको बीचमा कुन स्कुलबाट हामी आएका छौँ र तपाईँ कुन स्कुलको हुनुहुन्छ भन्ने कुराहरूको चिनजानी भयो। र यस्तै किसिमका कार्यक्रमहरू यो एउटा बाल दिवस मात्र नभएर विभिन्न प्रकारका दिवस र अवसरहरूमा यस्तै किसिमको गाउँपालिका स्तरीय आयोजना गरेर प्रतिस्पर्धात्मक रूपमा कार्यक्रमहरू क्रियाकलापहरू भयो भने एकदमै राम्रो हुनेछ र एकले अर्काको देखासिखी गरेर अगाडि बढ्ने अवसर पनि प्राप्त हुन्छ। वास्तवमा सबैलाई सबै कुरा थाहा हुँदैन, कोही पनि पोख्त र निपुण हुँदैन। हामी टिचरहरू पनि सबैमा पोख्त छैनौँ। कसैलाई नृत्य गर्न र हार्मोनियम बजाउन आउँछ भने कसैलाई त्यो पनि आउँदैन। तर आज हामी यहाँ बालबालिकाहरूको यो क्रियाकलाप देखेर हामीहरू पनि उत्साहित र ललायित भएका छौँ र आगामी दिनहरूमा पनि यस्तै प्रकारले यो बाल सञ्जालले आयोजना गर्दै जाओस् र कार्यक्रम पनि सभ्य र भव्यका रूपमा सफल होस् भन्ने शुभकामना राख्दै म बिदा हुन्छु। धन्यवाद।
उत्तरदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरूलाई प्रस्ट्याएर जानुभएको छ। त्यसै गरेर म यहाँनिर नृत्य प्रस्तुत गरिदिनका लागि म श्री जनज्योति बाल क्लब गढवा 5 धर्मपुरका सुलोचना चौधरी गीत सुलोचना चौधरीको समूहलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। जनज्योति बाल क्लब गढवा 5 धर्मपुरका समूह प्रतियोगी राखिदिनका लागि म दुर्गा आधारभूत विद्यालय मनिकापुरका प्र श्री मनसाराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्दर्भमा बालकहरूले के के पाउने त, हामीले के के दिने त, र अधिकार र कर्तव्य दुई रथका दुई पाङ्ग्रा जस्तै हुन्छ। अधिकार भन्नाले उहाँहरूले पाउने सुविधाहरू हो, कर्तव्य भन्नाले उहाँहरूले गर्ने कामहरू हो। अधिकार मात्र चाहिँ खोजेर हुँदैन, आफू पनि हामीले आफ्नो गर्नुपर्ने कर्तव्यहरू निभाउनुपर्छ। जस्तै हामी स्वच्छ वातावरणमा हामी पढ्न पाउनुपर्छ भने हामी राम्रो ढङ्गले अनुशासित भएर पढ्ने कि नपढ्ने? पढाउँदाखेरि पनि पढाइ ए म पढाएर आएँ भन्ने शिक्षकले हामी भन्ने गर्छौँ। त्यो पढाइ कुन पढाइ हो, कस्तो किसिमको पढाइ हो? पढाइ तब मात्र हुन्छ जब विद्यार्थीले शिक्षकले भनेको कुराहरू ग्रहण गर्छ, त्यसको वास्तविकता थाहा पाउँछ, तब मात्र चाहिँ त्यो पढाइ हुन्छ, अन्यथा हुँदैन। त्यसैले म भन्छु सबै शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई, हामी शिक्षक साथीहरूले पनि केही न केही तयारी गरेर क्लासभित्र पस्नुपर्छ र विद्यार्थीहरूलाई जबसम्म हामी बुझाउन सक्दैनौँ, विद्यार्थीहरूले तबसम्म बुझ्छ तबसम्म हामी हाम्रो पढाइको औचित्य रहँदैन। त्यसैले हामी आफ्नै छोराछोरी जस्तै मानेर पढाउनुपर्छ, सम्झेर पढाउनुपर्छ। हामी के गरेका छौँ,
आफ्ना विद्यार्थी, आफ्ना छोराछोरीलाई पनि कुनै पनि सरकारी स्कुलको विद्यालयका शिक्षकहरूले आफ्नो स्कुलमा नपढाएर बोर्डिङहरूमा पढाउनु गर्नुभएको छ। जसले पनि सोध्छ म आफ्नो छोराछोरीलाई राम्रो बनाऊ भनेर, बोर्डिङलाई गल्ती गरेको होइन, त्यो बोर्डिङलाई चाहिँ त्यो गाली गरेको होइन। जसले पनि सोध्छ म आफ्नो बच्चालाई राम्रो स्कुलमा पढाउँछु, म आफ्नो बच्चालाई ठुलो मान्छे बनाउँछु भन्ने कुरा सोच बनाउँछ। त्यसैले हामी किन त उहाँहरूभन्दा पछि पर्ने त? हामीहरू सबैले तालिम गरेका छौँ, पटक पटक तालिम गरेका छौँ, लोकसेवा शिक्षा आयोग पास गरेका छौँ, अनि हामी किन पछि पर्ने त? त्यसैले हामी जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामी पछि परेका छौँ, बोर्डिङ स्कुलभन्दा पछि परेका छौँ। अर्को कुरामा यहाँ देखिरहेको छु हाम्रो समुदाय, हाम्रो थारू समुदायभित्र हामी धेरै छौँ होइन। यहाँ थारू समाजको एउटा बस्ती छ, तर यहाँ थारूहरूको के अरे उपस्थिति एकदम न्यून देखिरहेको छु। यो स्टेजमा लगभग थारू भनेको म मात्र यहाँ उपस्थित छु। यो स्टेजमा यो उसमा म मात्र छु, अरू थारू यहाँका थारूहरू कहाँ गए त? किन उपस्थित भएनन्? आफ्नो अधिकार मात्रै खोज्ने। त्यसैले प्रत्येक कार्यक्रममा सबैको सामूहिक उपस्थिति हुनुपर्छ, मेरो मान्यता है। त्यसैले थारू दाजुभाइहरूलाई यति भन्दैमा प्रत्येक कार्यक्रममा उपस्थित हुनका लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद।